राष्ट्रिय झण्डाको प्रयोग गर्दा ध्यान पुर्याउन कांग्रेसको 5 बुँदे परिपत्र। प्रतिनिधि सभा निर्वाचन आउन 38 दिन बाँकी, सञ्चालन केन्द्रले थाल्यो काम। 25 दिनपछि खुल्दै त्रिवीको ताला, माग पूरा नभए थप आन्दोलन गर्ने विद्यार्थीको चेतावनी। भारतमा दूधको मूल्य बढेपछि नेपाली किसानले पाए बजार। धनगढीमा श्रीमानको कुटपिटबाट महिलाको मृत्यु। चिसो छल्न बेसी झरेकालाई मतदान गर्न समस्या। नेपाल र साउदी बीच श्रम सम्झौतामा हस्ताक्षर। चलचित्र विधेयकको मस्यौदा प्रतिवेदन पारित। श्रम नगरी देश बन्दैन हर्क साम्पाङ। भारतीयलाई सेटिङमा नेपाली नागरिकता दिने लमही इलाका प्रमुख र वडाध्यक्ष सहित 6 जना विरुद्ध मुद्दा। स्कटल्यान्डसँग पराजित भएसँगै विश्वकप छनौटबाट बाहिरियो नेपाल। र अमेरिकामा हिउँआँधी, 10 लाख घरमा अन्धकार, 13 जनाको मृत्यु। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। राष्ट्रिय झण्डाको प्रयोग गर्दा ध्यान पुर्याउन कांग्रेसले 5 बुँदे परिपत्र तयार पारेको प्रसङ्गबाट। नेपाली कांग्रेसले मातहतका पार्टी संयोजनलाई परिपत्र गरी राष्ट्रिय झण्डा प्रयोग गर्दा ध्यान पुर्याउन अनुरोध गरेको छ। निर्वाचन परिचालन समितिका प्रमुख समेत रहेका उपसभापति विश्वप्रकाश शर्माले 7 प्रदेश जिल्ला निर्वाचन क्षेत्रलाई परिपत्र गरेर राष्ट्रिय झण्डा ध्यान पुर्याउन अनुरोध गरेका हुन्। निर्वाचन आचार संहितामा उल्लेख गरिए बमोजिम 10वटा भन्दा बढी राष्ट्रिय झण्डा चुनाव प्रचार अभियानमा प्रयोग नगर्न परिपत्रमा भनिएको छ। उपसभापति शर्माले राष्ट्रिय झण्डालाई व्यक्तिको शिरभन्दा माथि हुने गरी सम्मानपूर्वक फरफराउन परिपत्रमा निर्देशन दिएको छ। उम्मेद्वार या प्रचारक कोही पनि व्यक्तिको शरीरमा झण्डा ओढाउने कार्य निर्वाचन आचार संहिता अनि सम्मान र संस्कृति दुवै दृष्टिले गलत हुन्छ, त्यस्तो बिल्कुलै नगर्न भनिएको छ। उम्मेद्वार वा प्रचारक कसैले पनि राष्ट्रिय झण्डालाई पाखुरा, कम्मर, घाँटीमा ज्याकेट जस्तो बनाएर बेर्ने कार्य नगर्न कांग्रेसले सुझाव दिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका सम्बन्धमा कुनै समस्या आएमा तत्काल समाधानका लागि निर्वाचन आयोगले संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आयोग परिसरमा स्थापना भएको सो केन्द्रमा निर्वाचनका सम्बन्धमा देखिने सबै प्रकारका समस्या तत्काल समाधान गरिने जनाइएको हो। आयोगले संयुक्त निर्वाचन सञ्चालन केन्द्र आइतबार मात्रै स्थापना गरेको हो। आयोग परिसरमा स्थापना भएको केन्द्रको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शुभारम्भ गरेका थिए। उनले कुनै निर्वाचन क्षेत्रमा केही समस्या आएमा तत्काल समाधान गर्न केन्द्रले काम गर्ने जनाएका छन्। मतदान केन्द्रमा समाधान हुन नसक्ने समस्या केन्द्रबाट समाधान गरिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति रजिस्ट्रार शिक्षा अध्यायको कार्यकक्षामा लागेको ताला 25 दिनपछि खुल्ने भएको छ। नेपाली कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले त्रिवीका 4 विभागको शुल्क समायोजनको माग राख्दै 25 दिन अघिदेखि लगाएको ताला प्रहरीले प्रशासनको सहयोगमा खोल्ने तयारी गरिएको छ। विश्वविद्यालयको शुल्क पुनरावलोकन कार्यदल गठन गरिएको र कार्यदलको सुझाव अनुसार नै विद्यार्थीको माग समाधान गर्ने पनि उपकुलपति अर्यालले बताएका छन्। विद्यार्थीहरूको माग समाधानका लागि गठन भएको कार्यदलले आफ्नो काम अघि बढाइसकेको छ। कार्यदलको सुझाव अनुसार नै उहाँहरूको माग समाधान हुन्छ। गएको 18 पुसदेखि नै उपकुलपति सहित शिक्षाध्यायी र रजिस्ट्रार लगायतका केही कर्मचारीहरूको समेत आफ्नो कार्यकक्षमा बसेर काम गर्न पाएका छैनन्। कार्यकक्षमा ताला लागेपछि उपकुलपति अर्याल त्रिवी परिसरमै बसेर अत्यावश्यक काम गरिरहेको बताएका छन्। तर झन्डै एक महिनादेखि तालाबन्दी हुँदा कामकाज नै प्रभावित भएको उनले बताएका हुन्। भारतमा दुधको मूल्य बढेपछि त्यहाँका किसानले बजार पाएका छन्। बजारमा दुधको मूल्य विगतको तुलनामा बढेर नेपाली दुध सरह भएपछि नेपाली किसानले दुधको मूल्य पाएका हुन्। भारतीय दुध नेपाली भन्दा सस्तो हुँदा भारतबाट ठूलो मात्रामा नेपालमा दुध आउने गर्थ्यो। विगतका वर्षमा यो मौसममा भारतबाट अवैध दुध भित्रिँदा यहाँको उत्पादन प्रभावित हुने गर्थ्यो। यससँगै यहाँ उत्पादन भएको दुधलाई बिक्री गर्न नसकेपछि संशोधन गर्न बाध्य हुनुपर्थ्यो। यस वर्ष भारतमा दुधको मूल्य बढेपछि यहाँको दुध सीमा क्षेत्रबाट अवैध रूपमा भारतका बजारमा जान थालेको छ, जसका कारण नेपाली उत्पादनले बजार पाएको छ। केन्द्रीय दुध सहकारी सङ्घका अध्यक्ष अम्बरबहादुर कुँवरका अनुसार भारतमा दुधको मूल्य नेपालको भन्दा 46 पैसा मात्र बढी छ, जसका कारण भारतीय बजारबाट विगतमा अवैध रूपमा आउने गरेको दुध यस वर्ष आएको छैन। उनले भने, ढुवानी जोड्दा नेपाली भन्दा महँगो पर्ने भएपछि भारतबाट दुध आएको छैन। यहाँको लुकीछिपी सीमा क्षेत्रबाट भारत लगिएको उनले बताएका थिए।
कैलालीमा श्रीमानको कुटपिटबाट महिलाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 8 भएर धनगढी 13 को राजपुरमा डेरा गरी बस्ने सटिङ दाहालले घरायसी विवादमा श्रीमती 30 वर्षीय हिरा दाहाललाई कुटपिट गरेर सोमबार गम्भीर घाइते बनाएका थिए। घाइते दाहाललाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको थियो, तर उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। श्रीमतीको मृत्यु भएपछि उनका श्रीमान सतिङलाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको छ। उनलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। उनको शव परीक्षणका लागि प्रादेशिक अस्पतालमै राखिएको प्रहरीले जनाएको छ। चिसो छल्न बेसी झरेका बाजुराका जनजाति समुदायलाई आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न समस्या पर्ने भएको छ। आगामी चैतमा मात्र उनीहरू गाउँ फर्किने हुँदा उनीहरू मतदान गर्न समस्या पर्ने जनाइएको हो। जनजाति महासंघ बाजुराका पूर्व अध्यक्ष नवबहादुर थापाले भोटेले गत मङ्सिरबाट नै चिसो छल्न भेडा पाठा सहित बेसीमा झरेको हुँदा उनीहरूलाई मतदानमा सहभागी हुन समस्या पर्ने बताएका छन्। उनका अनुसार त्यस्ता समुदायका 500 बढी परिवार बसोबास गर्दै आएका छन्। यहाँका बाडी मालिका नगरपालिका 7 डमके, बुढीनन्डा नगरपालिका 1, 2, 3, 7, 8 र 9 र हिमाली गाउँपालिका 2 र 3 वडामा बसोबास गर्दै आएका छन्। आसन्न निर्वाचनमा मतदान गर्न समस्या हुने अस्थायी बसाई सरेर डोटीको साना गाउँ पुगेका जगत थापा भोटेले बताएर मतदान गर्न गाउँ जान एक हप्ताभन्दा बढी समय लाग्ने उनले बताएका हुन्। नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर भएको छ। साउदीको रियादमा साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रबन्धन गर्ने उद्देश्यसहित श्रमिक भर्ना सम्बन्धी द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर सम्पन्न भएको हो। सम्झौतामा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदी अरब सरकारका तर्फबाट मानव संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अलराजीले हस्ताक्षर गरेका छन्। एक दशकभन्दा लामो समयदेखि प्रयासपछि साउदीसँग श्रम सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। नेपालले 2070 सालदेखि साउदीसँग श्रम सम्झौता गर्ने प्रयास गर्दै आएको थियो। सम्झौताका लागि पटक पटक सम्झौताको मस्यौदा तयार पारिएको थियो। गत भदौ 23 गते बसेको मन्त्री परिषद बैठकले सम्झौतामा हस्ताक्षरका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सरकार ढलेपछि सम्झौतामा हस्ताक्षर गर्न ढिलाइ भएको हो। संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संविधान व्यवस्थापन समिति बैठकले सो विधेयक परिमार्जन सहित पारित गरिएको हो। समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको समितिकी तुलसा कुमारी दाहालले जानकारी दिएकी छिन्। उनले भने 2026 सालमा बनेको ऐनलाई हामीले हरेक दफामा हेरेर समसामयिक बनाउन प्रयास गरेका छौँ र त्यो अनुरूप यो विधेयक परिमार्जन भएको छ। धेरै संशोधनलाई स्वीकार पनि गरिएको छ। अहिले जुन यो डिजिटलको युग छ त्यो युग अनुसार हामीले यो विधेयकलाई परिमार्जन गरेका छौँ। विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको उनले बताएकी छिन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँको आबु खैरेनीमा आज स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसका लागि श्रम अनिवार्य रहेको बताएका हुन्। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गर्दै साम्पाङले सबै जनता उत्पादनशील काममा जोडिनुपर्ने उल्लेख गरेका छन्। काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने प्रवृत्ति छ, श्रम गरेर देशलाई स्वाधीन बनाउनुपर्छ। अध्यक्ष साम्पाङले राजनीतिक दलहरू विकासमा नाममा भाषण र आश्वासनमै सीमित भएको आरोप लगाउँदै आफ्नो पार्टीले श्रमलाई व्यवहारमै उतारेको दावी गरेका छन्। काम नगरेर देश बनेको छैन, हामी कहाँ काम गर्ने मानिसलाई हेप्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत संस्कार फैलिँदै गएको उनको भनाइरहेको छ। भारतीय नागरिकलाई नक्कली कागजात बनाएर नेपाली नागरिकता दिलाएको आरोपमा दाङ राजपुर गाउँपालिका तत्कालीन वडाध्यक्ष र इलाका प्रशासन कार्यालय लमैका प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार राजपुर गाउँपालिका वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष रामेश्वर यादव अहिर र इलाका प्रशासन कार्यालय लमैका तत्कालीन प्रमुख प्रेमबहादुर खवासको मिलोमतोमा भारतीय नागरिक आलम जोहालाई वंशको नागरिकता दिलाइएको थियो। जोहालाई नेपाली नागरिकता दिलाउने 2038 साल माघ 15 गते मृत्यु भइसकेका सानाउल्ला जोल्हाको मृत्यु दर्ता प्रमाणपत्र मृत्युको मिति सच्याएर 2041 बनाई आल्मालाई सनाउलाको छोरा देखाई 2039 सालमा जन्मिएको भनी नक्कली जन्मदाता बनाइएको थियो। अख्तियारले तत्कालीन इलाका प्रमुख खवास, वडाध्यक्ष रामेश्वर, वडा सचिव र कार्यालय सहायक सरोज कुमार कहार र मिना चौधरी र नागरिकता लिने अलाम झुटो शनाखत गर्ने मटियारका रूपमा आएका लोहामाथि मुद्दा चलाएको हो। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चारवटैबाट बाहिरिएको छ। सोमबार भएको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनको फराकिलो अन्तरले पराजित भएसँगै नेपालको सुपर सिक्स पुग्ने सम्भावना समाप्त भएको हो। 141 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 13.5 ओभरमा 68 रनमा 9 विकेट गुमाएको अवस्थामा इनिङ्स सकिएको हो। कप्तान इन्द्रु वर्माले चोटका कारण बीचमै मैदान छाडिन्। सातौं ओभरको चौथो बलमा इन्द्रु चोटग्रस्त भएपछि मैदान छाडेकी थिइन्। उनी पछि मैदानमा फर्कन सकिनन्। नेपालका लागि बिन्दु रावल र रोमा थापाले समान 14 रन बनाएका थिए। रविना छेत्रीले 10 रन बनाएकी थिइन्। स्कटल्यान्डका लागि अब्ताहा मक्सुदले 3 विकेट लिइन्। कप्तान क्याथरिन बाइस र क्याथरिन फेर्जरले 2-2 तथा ओलिभिया पेल र अजेल स्करले 1-1 विकेट लिएका थिए। अमेरिकामा आइतबार आएको भीषण हिम आँधी हिउँसहितको आँधीले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। करिब 10 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20वटा राज्य राजधानी वासिङटन डिसीमा आपतकालीन घोषणा गरेका छन्। नेसनल वेदर सर्भिस UNWS का अनुसार यो आँधी करिब 3220 किलोमिटर क्षेत्रमा फैलिएको छ। यसबाट करिब 21 करोड अर्थात् 2/3 अमेरिकी नागरिक प्रभावित भएका छन्। डेली मेलका अनुसार न्युयोर्क सहित देशभर हालसम्म 13 जनाको मृत्यु भइसकेको छ। फ्लाइट वेयरका तथ्याङ्क अनुसार शुक्रबारदेखि हालसम्म 31,000 भन्दा बढी उडानमा अवरोध पुगेको छ। 18,000 भन्दा बढी उडान रद्द भएका छन्। आइतबार मात्रै 10,800 भन्दा बढी उडान रद्द भएका थिए। विशेषज्ञहरूका अनुसार उडान रद्द र ढिलाइ हुने समस्या अझै केही दिनसम्म कायमै रहन सक्ने बताइएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।